हेलो एभ्रिवान, म फेरि पनि तपाईँहरूमा चाहिँ उपस्थित भइसकेको छु एउटा नयाँ भिडियोको साथमा। आजको भिडियोमा चाहिँ हामीले चाहिँ ट्रान्सपोर्टेसन प्लानिङ जुन चाहिँ हाम्रो इलेक्टिभ फर्स्ट रहेको छ सेभेन सेमेस्टरमा चाहिँ हामीले जुन चाहिँ पढ्ने गर्छौँ त्यसको चाहिँ हामीले च्याप्टर 6 होइन। योभन्दा पहिलाका भिडियोहरू तपाईँले हेर्नु भएको छैन भने चाहिँ कृपया चाहिँ भिडियोहरू चाहिँ डिस्क्रिप्सनमा चाहिँ लिङ्क रहेको छ, त्यहाँबाट पनि हेर्न सक्नुहुनेछ अथवा प्लेलिस्टमा गएर पनि तपाईँले हेर्न सक्नुहुनेछ। आजको चाहिँ हाम्रो रहेको छ इन्ट्रोडक्सन टु रेलवे इन्जिनियरिङ, त्यो रहेको छ हाम्रो च्याप्टर 6मा। यसबाट चाहिँ विशेष गरी हाम्रो 16 मार्क्सको क्वेसन सोध्ने गरिन्छ, एउटा थ्योरी र एउटा न्युमेरिकल भन्ने चाहिँ तपाईँले चाहिँ बुझ्नु होला है। अब मैले चाहिँ के भन्न चाहन्छु भने रेलवे आफैमा पनि एउटा एकदमै ठुलो च्याप्टर हो है। मैले चाहिँ सक्दोसम्म चाहिँ के भन्दाखेरि चाहिँ अहिलेसम्मको चाहिँ पास्ट क्वेसन्सहरू चाहिँ मात्र चाहिँ फोकस गरेर तपाईँले एक्जामलाई ओरिएन्टेड हुने गरी होइन, एक्जाममा चाहिँ तपाईँहरूले चाहिँ कभर गर्ने हिसाबमा चाहिँ मैले चाहिँ भिडियो लिएर आएको छु। यसमा चाहिँ मैले चाहिँ अलमोस्ट सबै मैले फेरि फेरि पनि भन्दैछु है तपाईँहरूलाई, यो सबै एक्जाम ओरिएन्टेड चाहिँ क्वेसनहरू अहिलेसम्म सोधिएका हरेक क्वेसनहरूलाई चाहिँ मैले चाहिँ कभर हुने हिसाबमा ल्याएको हो होइन। एक्स्ट्रा नलेजको लागि तपाईँहरूले चाहिँ बुकहरू प्रिपेयर गर्न सक्नु नै हुनेछ होइन। तर अहिले चाहिँ हाम्रो मुख्य उद्देश्य भनेको एक्जाममा राम्रो मार्क्स ल्याउने हो र छोटो समयमा सबै कभर होस्, कुनै पनि थ्योरी नछुटोस् भन्ने हिसाबमा चाहिँ मैले भिडियो लिएर आएको छु। त्यसैले कृपया भिडियो अन्तिमसम्म हेरिदिनु होला। ल त सुरु गरौँ आजको भिडियो। सबैभन्दा पहिला त रेलवे इन्जिनियरिङ होइन। अब यसबाट हामीले भनिहाल्यौँ 16 मार्क्सको चाहिँ हाम्रो क्वेसन सोध्ने गरिन्छ, एउटा न्युमेरिकल र एउटा थ्योरी चाहिँ सेयर हुने गर्दछ है 8-8 मार्क्सको। अब रेलवे इन्जिनियरिङ भने के हो त भन्ने कुरा आज हामीले हेर्छौँ। एडभान्टेज अफ रेलवे इन्जिनियरिङ यो टपिकभित्र हेर्ने भनेको डिसएडभान्टेज अफ रेलवे इन्जिनियरिङ है। अब त्यसै गरी रेल भनेर यसको के भन्छ कम्पोनेन्ट्सहरू हेर्ने गर्छौँ, क्लासिफिकेसन हेर्ने गर्छौँ, रेलवेको क्लासिफिकेसन, अर्को छ कम्पोनेन्ट होइन, अर्को छ कम्पोनेन्ट अफ रेलवे ट्र्याक। यो सबै सोधेका प्रश्नहरू हुन् है। फेरि रेल्स, अनि त्यसपछि फङ्सन अफ रेल्स, स्लिपर्स भनेको के हो, बालास्ट भनेको के हो, सबैको कन्सेप्टहरू पनि बुझ्नेछौँ है। Function of ballast, depth of ballast section तपाईँहरूले पास्ट क्वेसनमा पनि हेर्न सक्नुहुन्छ, यो पनि कतिचोटि सोधेका प्रश्न हो। फिटिङ्स एन्ड फास्टनिङ्स होइन, function of fittings and fastenings हेर्नेछौँ। त्यसपछि formation, functions, requirement of the ideal railway track, rolling stock भनेको के हो, लोकोमोटिभ्स भनेको के हो, सबै कुरा हामी डिपमा बुझ्नेछौँ है। कोचेस, व्यागन्स, ट्रेन ब्रेक्स, जसले गर्दाखेरि तपाईँहरूले चाहिँ एक्जाममा चाहिँ बुझेकै आधारमा पनि लेख्न सक्नुहुनेछ। टर्मिनल स्टेसन्सहरूको बारेमा, यार्ड्सहरूको बारेमा, ग्रेडियन्टको बारेमा पनि हेर्नेछौँ है। अब टाइप्स अफ स्टेसन्स, अब अर्को रहेको छ हाम्रो वेस्ट साइड स्टेसन्सहरू भयो है, यी कुराहरू भए। अब टाइप्स अफ ग्रेडियन्टहरूको बारेमा, नेगेटिभ सुपर इलिभेसन गर्दै, टर्नआउट गर्दै, right turnout, left turnout गर्दै हामीले चाहिँ यो भिडियोलाई इन्ड गर्नेछौँ। हामीले रेलवे इन्जिनियरिङको थ्योरी क्वेसनलाई चाहिँ इन्ड गर्नेछौँ र केही कन्सेप्टहरू रहेमा चाहिँ हामीले चाहिँ न्युमेरिकल गर्ने बेला त्यो कन्सेप्टहरूलाई पनि क्लियर गर्ने नै छौँ है। ल है त सुरु गरौँ अब हामी रेलवे इन्जिनियरिङबाट। रेलवे इन्जिनियरिङ भनेको ब्रान्च अफ सिभिल इन्जिनियरिङ हो which deals with the design, construction and maintenance of the railway track for the safe and efficient movement of train भनेर भन्छ। यो चाहिँ यस्तो सिभिल इन्जिनियरिङको ब्रान्च हो जुन चाहिँ जसले चाहिँ के गर्छ भन्दाखेरि डिजाइन, कन्स्ट्रक्सन र मेन्टेनेन्स कसको भन्दाखेरि रेलवे ट्र्याकहरूको होइन। जुन चाहिँ हामीले के बुझेका छौँ रेलवे ट्र्याकभित्र हाम्रो के के पर्ने गर्छ भन्दाखेरि चाहिँ अब स्लिपरहरू भयो होइन, स्लिपर, ब्यालेस्ट, अरू सबै रेलहरू सबै मिलेर चाहिँ जुन चाहिँ बनेको हुन्छ त्यो रेलवे ट्र्याक होइन। त्यो ट्र्याकमा चाहिँ ट्रेनको चाहिँ मुभमेन्ट सेफ र एफिसियन्ट होस् भन्ने स्टडी होइन, त्यो जुनसँग चाहिँ हामीले डिल गर्ने गर्छ त्यसलाई हामी रेलवे इन्जिनियरिङ भनेर भन्छौँ। अब सिम्पली तपाईँहरूले चाहिँ डेफिनेसन लेख्न सक्नुहुनेछ है। अब अर्को रहेको छ एडभान्टेज अफ रेलवे। अब एडभान्टेज अफ रेलवेबाट सबैलाई चाहिँ रेलवे थाहा नै होला। रेलवे भनेको ट्रेन गोड्ने होइन, अब रेल अनि वे भनेपछि रेल गोड्ने वे, ओके। अब एडभान्टेज अफ रेलवेमा हाम्रो it is the fastest and cheapest mode of transport भनेको चाहिँ एकदमै अरू ट्रान्सपोर्टको कम्पेरिजनमा एकदमै फास्टेस्ट मुभमेन्ट पनि गर्ने, एकदमै सस्तो पनि मोड अफ ट्रान्सपोर्टको रूपमा हामीले चाहिँ रेलवेलाई लिन सक्छौँ। It is the safest form of transport in comparison with the road transport भनेर भन्छौँ है। अब it is the safest भनेर भन्छौँ। सेफेस्ट भनेपछि अब अरू ट्रान्सपोर्टको कम्पेरिजनमा, रोड ट्रान्सपोर्टको कम्पेरिजनमा एकदमै सेफेस्ट मोड अफ ट्रान्सपोर्ट पनि यसलाई भनिन्छ है। किनकि यसमा चाहिँ के गरिन्छ भन्दाखेरि चाहिँ अब तपाईँले हेर्न सक्नुहुन्छ यो रेलवेमा चाहिँ तपाईँको चाहिँ सर्टेन हाम्रो रेल चाहिँ मेन्टेन गरेर राखिएको हुन्छ होइन। अब यसमा चाहिँ के भन्छ एक्सिडेन्ट भए पनि अब के हुन्छ भन्दाखेरि को हुने चान्स त एकदमै कम भइहाल्ने नि है। तर एक्सिडेन्ट भइहाल्यो भने पनि अब यो चाहिँ एकदमै रियर हुन्छ क्या है। त्यही भएर चाहिँ एकदमै मेन्टेन गरिएको हुन्छ, स्टडी बनाइएको हुन्छ। त्यही भएर चाहिँ रेलवेमा एकदमै सेफेस्ट मोड पनि भन्न सकिन्छ। The carrying capacity of railway is extremely large होइन। हामीले हेर्न सक्छौँ रेलवे भने चाहिँ एकदम ट्रेन त एकदमै ठुलो लार्ज हुन्छ, जसमा चाहिँ अब लार्ज अमाउन्ट अफ प्यासेन्जर्सहरू, गुड्सहरू पनि राख्न सकियो। सो क्यारिङ क्यापेसिटी पनि हाई हुन्छ। It has a great role in wars and emergency situations. अब वार्स इमर्जेन्सीहरू भयो होइन, वारहरू सुरु भयो भने केहीचोटि एकदमै धेरै मान्छेहरूलाई चाहिँ बोकेर लानु पऱ्यो भने त्यो केसमा चाहिँ यो पनि एकदमै बेस्ट वे, अब ग्रेट रोल प्ले गर्छ रेलवेले भन्ने कुरो पनि हामीले बुझ्न सक्छौँ है। और it is the biggest undertaking in the world होइन। अनि अर्को छ railway can handle the heavier load at higher speed. Heavier load चाहिँ यसले ह्यान्डल गर्न सक्छ एट हायर स्पिड भनेर बुझ्न सकिन्छ। अर्को छ it is very environment friendly if electricity is use. यदि हामीले चाहिँ ट्रेनलाई चाहिँ अपरेसन गर्नको लागि चाहिँ यदि इलेक्ट्रिसिटी युज गऱ्यो भने चाहिँ यो एकदमै इन्भाइरोमेन्टल फ्रेन्डली हुन्छ भनेर पनि भन्न सकिन्छ। यसको advantage it helps to promote the industrial development भनेको चाहिँ विभिन्न इन्डस्ट्रीहरूलाई चाहिँ हामीले प्रमोट गर्नको लागि पनि रेलवेको एकदम इम्पोर्टेन्ट हुन्छ। कन्स्ट्रक्सन मेटेरियलहरूदेखि लिएर चाहिँ विभिन्न होइन अब हाम्रो मार्केटसम्म पुर्याउने काम पनि, जसले गर्दाखेरि हाम्रो इन्डस्ट्रियल डेभलपमेन्ट हुने जस्तो चाहिँ हामीले यहाँ देख्न सक्छौँ है। त्यसै गरी अब डिसएडभान्टेज अफ रेलवे भनेर रहेको छ। रेलवेको डिसएडभान्टेज के के होला त भन्ने कुरा हेरौँ। डिसएडभान्टेज अफ रेलवेमा रेलवे रिक्वायर्स हाई कन्स्ट्रक्सन र मेन्टेनेन्स कस्ट। यो चाहिँ एकदमै हाई कन्स्ट्रक्सन र मेन्टेनेन्स कस्ट चाहिँ रिक्वायर्ड हुन्छ है। अब त्यसपछि अर्को रहेको छ रेलवे are lace के भन्छ भन्दाखेरि suitable for hilly areas. Hilly एरियाहरूमा चाहिँ जहाँ चाहिँ कर्भहरू हुन्छ होइन, यो चाहिँ विशेष गरी स्ट्रेट पाथहरूमा चाहिँ विशेष गरी चाहिँ प्रिफर गरिन्छ होइन। जहाँ चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो के भन्न सकिन्छ भन्दाखेरि हिल्ली एरियाहरू जहाँ चाहिँ कर्भहरू हुने गर्दछन् होइन, त्यो कर्भहरूमा चाहिँ विशेष गरी रेलवेलाई चाहिँ के गरिएको हुन्छ भन्दाखेरि चाहिँ लग्नको लागि चाहिँ एकदम ग्रेडियन्ट मेन्टेन गर्न एकदमै गाह्रो हुन्छ होइन। त्यही भएर चाहिँ हिल्ली एरियाहरूमा चाहिँ धेरै जस्तो त्यसले प्रिफर गरिँदैन भनेर भन्न सकिन्छ। अर्को छ railway cannot provide door to door service भनेर भन्छ। यसले चाहिँ स्टेसन टु स्टेसन मात्र चाहिँ मान्छेहरूलाई चाहिँ पुर्याउने काम गर्दछ। यसले घर टु घर दिँदैन। जसरी हाम्रो कार बसहरूले चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि हामीले हाम्रो डेस्टिनेसनसम्म पुर्याउने काम गर्छ, त्यसरी रेलवेले गर्दैन। Railway is unsuitable and uneconomical for short distance. यदि सानो डिस्टेन्स ट्राभल गर्नुपर्ने छ भने त्यो केसमा चाहिँ रेलवे अनसुइटेबल हुन्छ and small traffic of goods भनेर भन्न सकिन्छ। अर्को छ railway are restricted to only one direction, यानि कि रेलवेको मुभमेन्ट भनेको एक डिरेक्सनमा हिँड्यो भने एक डिरेक्सनमा भइरहेको छ है, त्यो चाहिँ हाम्रो डिसएडभान्टेज भयो है। त्यसपछिको हाम्रो टपिक रहेको छ क्लासिफिकेसन अफ रेलवेज। अब क्लासिफिकेसन अफ रेलवेजको कुरो गरौँ। अब भन्न सक्छौँ भन्दाखेरि यसलाई चाहिँ विशेष गरी चाहिँ broad gauge, metre gauge, narrow gauge भनेर चाहिँ तिन किसिमले चाहिँ क्लासिफाई गरिएको हामीले देख्न सक्छौँ। अरू पनि हुन्छन् होइन, तर विशेष गरी चाहिँ हाम्रो इन्डियन रेलवे अनुसार चाहिँ हामीले के हुन्छ भन्दाखेरि इन्डियन कोड अनुसार चाहिँ हामीले चाहिँ के गर्ने गर्छौँ, रेलवे कोड अनुसार चाहिँ हामीले स्टडी गर्ने भएकोले चाहिँ विशेष गरी यो तिनवटा कुरालाई चाहिँ फोकस गर्ने गर्छौँ। अब ब्रोड गज रुट कसरी चाहिँ यो क्लासिफाई गरिएको छ भनेर अलिकति बुझौँ है। अब यो चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि सबैभन्दा पहिलो त यो हाम्रो यो ट्रेन हिँड्ने जुन चाहिँ हुन्छ बाटो हुन्छ नि, त्यसलाई हामी रेल भन्छौँ है। दुवै साइडमा यस्तो खालको हुन्छ है, यसलाई हामी रेल भन्छौँ, RAIL rail होइन, रेल भन्छौँ। अनि त्यसैको बिचबिचमा के गरिएको हुन्छ, एउटा सानो सानो काठको हुन्छ, कहिलेकाहीँ फलामको हुन्छ, यो चाहिँ राखिएको जो हुन्छ नि त्यसलाई हामी स्लिपर भनेर भन्छौँ है, स्लिपर भनेर भन्छौँ। अनि फेरि पनि भने यो रेल भयो, यो दुईवटा ट्रेन हिँड्ने, अनि यो दुवै साइडमा भएको चाहिँ के हुन्छ भन्दाखेरि स्लिपर हुन्छ होइन। यो चाहिँ सर्टेन डिस्टेन्समा राखिएको हुन्छ भनेर मैले भने होइन। स्लिपर भयो, स्लिपर भएपछि अब सर्टेन अब अरू कम्पोनेन्ट पनि हुन्छ नि, यता चाहिँ अब यो गिट्टी नै गिट्टी राखेको हुन्छ, जसलाई हामी ब्यालेस्ट भन्छौँ है। यो रेलवेको भाषामा चाहिँ ब्यालेस्ट भनिन्छ है। यी ब्यालेस्टहरू भयो है। अब ठ्याक्कै अब कसरी छुट्याइएको छ भन्दाखेरि ब्रोड गज भनेको हामी कस्तोलाई भन्छौँ भन्दाखेरि यदि हाम्रो रेलको यो दुईवटा रेल छ नि होइन, दुवै साइडमा हुन्छ नि, त्यो रेलको यदि डिस्टेन्स 5 फिट 6 इन्च छ भने होइन, त्यो केसको त्यस्तो रेलको दुईवटा डिस्टेन्सको बिचको रोल के छ भन्दाखेरि डिस्टेन्स छ भने दुईवटा रेलको बिचमा यति डिस्टेन्स मेन्टेन गरिएको छ भने त्यो केसमा चाहिँ त्यस्तो चाहिँ गजलाई हामी के भन्छौँ, ब्रोड गज भनेर भन्छौँ। मिटर गज भनेको यदि दुईवटा रेलको बिचको डिस्टेन्स 1 मिटर अथवा 3.28 फिट रहेको छ भने त्यस्तोलाई हामी मिटर गज भनेर भन्छौँ। न्यारो गज भनेको चाहिँ हाम्रो यदि दुईवटा के भन्न सकिन्छ भन्दाखेरि दुईवटा रेलको हाम्रो रेलको बिचको डिस्टेन्स चाहिँ यदि लेस देन 1 मिटर छ भने त्यो गजलाई चाहिँ हामी न्यारो गज भनेर भन्छौँ। अब मोस्ट प्रिफरेबल भनेको चाहिँ हाम्रो ब्रोड गज नै हुने गर्दछ है। इन्डियन रेलवेमा पनि इन्डियामा पनि हामी विशेष हेर्ने गर्छौँ। त्यसपछि अगाडि बढौँ हामी कम्पोनेन्ट्स अफ रेलवेमा। कम्पोनेन्ट्स अफ रेलवे भनेर हामीले के भन्न सक्छौँ भन्दाखेरि विभिन्न कम्पोनेन्ट्स, हाम्रो रेलवेको कम्पोनेन्ट्सहरू हुन्छन्, विभिन्न कम्पोनेन्ट्सहरू मिलेर बल्ल हाम्रो एउटा रेलवेको फुल सिस्टम चाहिँ कम्बाइन भएको हुन्छ भनेर बुझ्न सकिन्छ। पहिलो रहेको छ पर्मानेन्ट वे अथवा त्यसलाई हामी रेलवे ट्र्याक भनेर भन्छौँ है। अब रेलवे ट्र्याक भनेर भन्छौँ, अब भनिहाल्यौँ पर्मानेन्ट वे भनेको रेलवे ट्र्याक, यो ट्र्याकलाई भनिन्छ कि जसमा चाहिँ रेल हुन्छ, स्लिपर हुन्छ, ब्यालेस्ट हुन्छ र अन्य कम्पोनेन्टहरू चाहिँ यो मिलेर चाहिँ यो बनिएको हुन्छ होइन। जसले चाहिँ हाम्रो चाहिँ के गर्छ भन्दाखेरि जसले चाहिँ हाम्रो चाहिँ रेल हाम्रो जुन चाहिँ हाम्रो ट्रेन हुन्छ नि, जसलाई चाहिँ एकदमै इफिसियन्ट वेमा, सेफ वेमा चाहिँ के गर्नको लागि चाहिँ भन्दाखेरि मुभमेन्ट गर्नको लागि चाहिँ हेल्प पुर्याउँछ भने त्यस्तोलाई हामी पर्मानेन्ट वे भन्छौँ। यसको बारेमा हामी डिपमा हेर्ने नै छौँ है। अर्को रहेको छ रोलिङ स्टक। रोलिङ स्टक भनेको साधनहरूलाई भनेर के बुझ्न सकिन्छ भन्दाखेरि चाहिँ यो चाहिँ रेलमा चल्ने सबै प्रकारका सवारी साधनहरू भनेर बुझ्न सकिन्छ क्या। रोलिङ स्टक भनेको अब रेल, हाम्रो यो रेल छ नि, यो रेलमा चाहिँ चल्ने सबै प्रकारका सवारी साधनहरू भनेर बुझ्न सकिन्छ। जस्तै कि अब लोकोमोटिभ्सहरू हुन्छ। लोकोमोटिभ्स भनेको के हो भन्दाखेरि ट्रेनको इन्जिन हो भनेर बुझ्न सकिन्छ। ट्रेनको भाषामा इन्जिन भनिन्छ भने, लोकोमोटिभ्स भनिन्छ भने हाम्रो बसहरूको केसमा इन्जिन भनिन्छ नि होइन। त्यो मुभमेन्टहरू गर्ने भयो। अर्को भनेको कोचेज, कोचेज भनेर भन्छ। कोचेज भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ प्यासेन्जरहरू बोक्ने चाहिँ ट्रेनको डब्बा भनेर भन्न सकिन्छ अथवा कम्पार्टमेन्ट भन्न सकिन्छ। त्यो हिँड्ने पनि के भयो हाम्रो, त्यो हिँड्ने सबैलाई चाहिँ के गर्नुपर्ने, हिँड्ने प्रकारको चाहिँ सवारी साधनहरूलाई हामीले के भन्छौँ भन्दाखेरि चाहिँ रोलिङ स्टक भनेर भन्छौँ है। यसमा चाहिँ गुड्सहरू हिँड्नेहरू पनि भन्छ होइन, गुड्सहरू बोकेर हिँड्ने, जस्तै कि त्यसलाई व्यागन्सहरू भनेर भन्छौँ होइन। ती कुराहरू पनि हुने गर्दछन् भनेर बुझ्न सकिन्छ। अर्को चाहिँ स्टेसन एन्ड टर्मिनल। अब स्टेसन्स भनेको के हो भनेर बुझ्नुपर्दा रेलमार्गमा चाहिँ अब हाम्रो के हुन्छ भन्दाखेरि रेलमा चाहिँ के गर्नको लागि भन्दाखेरि चाहिँ विशेष यो हाम्रो चलिरहेको ट्रेनमा चाहिँ अब चढ्नको लागि यो बिचबिचमा चाहिँ अब हाम्रो के चाहिएको हुन्छ भन्दाखेरि अब चढ्नको लागि मान्छेहरूले झर्नको लागि आफ्नो डेस्टिनेसनमा झर्नको लागि के चाहिएको हुन्छ, सर्टेन के हुन्छ स्टेसन चाहिएको हुन्छ होइन। अनलोडिङ लोडिङ गर्नको लागि चाहिँ एउटा ठाउँ बनाइएको हुन्छ क्या बिचबिचमा ट्रेनको जुन जहाँबाट ट्रेन स्टार्ट हुन्छ र जहाँ गएर इन्ड हुन्छ त्यो बिचमा चाहिँ विभिन्न सानसानो के बनाइएको हुन्छ, ठाउँहरू बनाइएको हुन्छ, स्टेसनहरू बनाइएको हुन्छ जहाँबाट मान्छेहरू चढ्ने गर्छन् र झर्ने गर्छन्। त्यस्ता स्टेसन त्यही ठाउँहरूलाई हामी के भन्छौँ, स्टेसन्स भन्छौँ। टर्मिनल्स भनेको के हो भन्दाखेरि चाहिँ स्टार्टिङ र ending point of the train भनेर भन्छ। जहाँबाट ट्रेन सुरु हुन्छ र जहाँ गएर ट्रेन चाहिँ गएर लास्टमा चाहिँ गएर इन्ड बस्छ त्यसलाई हामी टर्मिनल भनेर भन्छौँ। स्टार्टिङ र एन्डिङ पोइन्ट जहाँ चाहिँ विभिन्न फेसिलिटिजहरू प्रोभाइड गरिएको हुन्छ होइन। ट्रेनलाई चाहिँ अब ट्रेनलाई मर्मत गर्नु पर्यो अथवा केही गर्नु पर्यो भने चाहिँ त्यतिखेर चाहिँ यो टर्मिनल्सहरूमा गर्ने गरे टर्मिनल्सहरूमा चाहिँ गरेर चाहिँ ट्रेन चाहिँ बस्छ। त्यहाँ टर्मिनल्समा चाहिँ विभिन्न खालका हुन्छन्, हाम्रो डिपोट हुन्छ, वर्कसप हुन्छ होइन, ती कुराहरू भयो। अब signalling and control, signalling and control भनेको ट्रेनको मुभमेन्टलाई चाहिँ कन्ट्रोल गर्नको लागि विभिन्न खालको चाहिँ सिग्नल्सहरू हाम्रो प्रोभाइड गरिएको हुन्छ होइन। ती भयो सिग्नल्स र कन्ट्रोलिङको कुरो। अब डिपोट र वर्कसप भनेर भनेको छ, यो भनेको चाहिँ हाम्रो रोलिङ स्टक हामीले भनिहाल्यो। रोलिङ स्टक भनेको के हो भन्दाखेरि चाहिँ रेलमा चल्ने सम्पूर्ण भेहिकल्सहरू होइन, जुन चाहिँ हाम्रो चाहिँ मुभमेन्ट गर्छन् ती भेहिकल्सहरूलाई चाहिँ हामीले के भन्छ, रोलिङ स्टक भनेर भन्छौँ। डिपोट एन्ड वर्कसप भनेर भन्छ। डिपोट भनेको चाहिँ के हो त भन्दा रोलिङ स्टकलाई चाहिँ स्टोर गरेर राख्ने काम अथवा पार्क गर्नुपर्ने भयो होइन। ट्रेनको इन्जिनहरू, लोकोमोटिभ्सहरू होइन मेन्टेन गर्नु पऱ्यो भने चाहिँ हामीले डिपोटमा राखिन्छ, डिपोट र वर्कसपमा राखिन्छ भनेर बुझ्नुपर्ने हुन्छ। यी कुराहरू यो कम्पोनेन्ट्स हामीले एकदम सोधिएको छ है, प्रश्नहरू तपाईँले हेर्न सक्नुहुन्छ। कम्पोनेन्ट्स अफ रेलवे भनेर सोध्छ। यसको बारेमा हामीले चाहिँ अब एउटा एउटा गर्दै हामीले हेर्नेछौँ। सबैको इच एन्ड एभ्रीको भित्र पनि कम्पोनेन्ट हुने गर्दछ। यो चाहिँ मैले चाहिँ जस्ट तपाईँहरूलाई सर्फेसली भनिदिएँ। अब यसको भित्रबाट हेरौँ है। ओके, सबभन्दा पहिलो रहेको छ components of railway track. Components of railway track भनेको चाहिँ अब रेलवे ट्र्याकको चाहिँ कम्पोनेन्ट्सहरू भनेर भन्छ। अब permanent way is the full railway track structure rail, sleeper, ballast फर्मेसनहरू भएकोलाई चाहिँ कम्पोनेन्टबाट मिलेर बनेको चाहिँ जुन चाहिँ हाम्रो वे हुन्छ त्यसलाई हामी पर्मानेन्ट वे भन्छौँ, त्यसलाई हामीले भन्न सकिन्छ पर्मानेन्ट वे। अब यो हामीलाई फिगर सोधिएको हुन्छ है। यो तपाईँहरूले के भन्छ भन्दाखेरि रेलवे ट्र्याकको चाहिँ हाम्रो फिगर बनाउनुहोस् भनेर चाहिँ सोधिएको पनि छ। तपाईँहरूले चाहिँ पास्ट क्वेसन हेर्न सक्नुहुनेछ। सबैभन्दा चाहिँ यो बनाउँदाखेरि सबैभन्दा पहिले तल चाहिँ नेचुरल ग्राउन्ड हुन्छ होइन। नेचुरल ग्राउन्डभन्दा माथि चाहिँ यो के हुन्छ, फर्मेसन यानि कि अब ट्रेनको फर्मेसन विथ बनाइएको हुन्छ। त्यसपछि त्योभन्दा माथि के छ भन्दाखेरि ब्यालेस्ट सर्टेन थिकनेसको राखिएको हुन्छ। कति थिकनेस राख्नुपर्छ, के राख्नुपर्छ अहिले हामी हेर्ने नै छौँ है। बालस्ट हुन्छ, बालस्ट पछि यहाँ यो भनेको चाहिँ हाम्रो स्लिपर भयो है, यो स्लिपर भयो। स्लिपर पछि यो भनेको हाम्रो रेल भयो है, रेल भयो। अनि त्यसपछि यो दुईटै साइडमा त यो दुइटै बिचको डिस्टेन्सलाई हामी गज भनेर भन्छौँ, हामीले भनिहाल्यौँ। गजको आधारमा ब्रोड गज हो कि मिटर गज हो कि त्यो चाहिँ हाम्रो डिस्टेन्सको आधारमा थाहा हुन्छ भनेर भन्यौँ है। यो भनेको बियरिङ प्लेट भयो है, यो चाहिँ रेलवेको स्क्र्यु भयो। यो चाहिँ तपाईँले फिगर बनाउनु पर्ने हुन्छ, एकदमै सजिलो फिगर छ है, तपाईँले सम्झिनु भयो भने एकदमै सजिलो हुन्छ। अब यी स्लिपर भनेको के, रेल भनेको के, यो चाहिँ हामीले अब वान बाई वान हेर्ने नै छौँ है। ल अब सुरु गरौँ। सबभन्दा पहिला त रेल। रेल भनेको के हो त भन्दाखेरि चाहिँ member of the track laid in two parallel lines, यानि कि रेल हामीले भनिहाल्यौँ यो दुईवटा प्यारल डिरेक्सनमा चाहिँ जुन चाहिँ हामीले बिछ्याइएको हुन्छ नि, तपाईँले ट्रेन हेर्नु भएको छ भने दुवै साइडमा चाहिँ जुन चाहिँ प्यारल हुन्छ नि त्यसलाई नै हामी प्यारल ट्र्याक हुन्छ नि, जुन चाहिँ लेड गरिएको हुन्छ, अनचेन्जिङ कन्टिन्युस हुन्छ, लेभल सर्फेस हुन्छ, फर the movement of ट्रेनको मुभमेन्टको लागि चाहिँ राखिएको हुन्छ, त्यसलाई हामी रेल भनेर भन्छौँ। They are made up of the के भन्छ भन्दाखेरि स्टिलको बनेको हुन्छ, एक्जेल लोड क्यारी गर्न सकोस् भनेर, र वेल्डिङहरूले, फिस प्लेटहरूले चाहिँ बोल्टहरूले चाहिँ कनेक्ट गरिएको हुन्छ रेललाई है। त्यो कुराहरू चाहिँ तपाईँले बुझ्नु होला। त्यसपछि छ अर्को function of rail. Function of rail भनेको रेलको मुख्य फङ्सन चाहिँ के हो, मुख्य काम के हो? To guide the movement of train wheels in a definite path, यानि कि ट्रेनको व्हिललाई चाहिँ डिफिनाइट पाथमा चाहिँ गाइड गर्ने काम भनेको चाहिँ हाम्रो रेलको हुन्छ। To bear and transfer the load from the train to sleeper, यानि कि हामीले यो फिगरमा पनि हेऱ्यौँ होइन, के हुन्छ भन्दाखेरि माथि रेल हुन्छ, रेलपछि स्लिपर हुन्छ, स्लिपरपछि ब्यालेस्ट हुन्छ। रेलको लोड अब के हुन्छ, ट्रेनको लोड रेलमा आउँछ, रेलबाट स्लिपरमा जान्छ, स्लिपरबाट ब्यालेस्टमा, ब्यालेस्टबाट फर्मेसन, फर्मेसन नेचुरल ग्राउन्डमा जाने हो नि त। त्यही भएर चाहिँ अब रेलको लोडलाई चाहिँ स्लिपरमा ट्रान्सफर गर्नको लागि चाहिँ यो रेलको युज गरिन्छ होइन। अर्को छ to provide smooth and hard surface for running of train, एउटा हार्ड सर्फेस चाहिँ प्रोभाइड गर्ने होइन। अब to withstand the stress due to heavy load र भाइब्रेसन, त्यो भाइब्रेसन आउने, त्यो ट्रेनको भाइब्रेसनले गर्दा भाइब्रेसन आउँछ, अर्को छ लोड आउँछ होइन। त्यो कुराहरूलाई चाहिँ के गर्नको लागि चाहिँ विथस्ट्यान्ड गर्नको लागि पनि हाम्रो के हुन्छ, रेलको एकदम आवश्यक परेको हुन्छ भनेर बुझ्न सकिन्छ। अर्को छ स्लिपर। स्लिपर भनेको are the transverse ties that are laid to support the rails भनेर भन्छौँ। रेल्सहरूलाई चाहिँ सपोर्ट गर्नको लागि यो मैले भने नि, यो चाहिँ हाम्रो काठको हुन्छ कुनै कुनै ठाउँमा, कुनै कुनै ठाउँमा चाहिँ यो फलामको स्टिलको हुने गर्दछ है। यो बिचबिचमा चाहिँ यो चाहिँ हाम्रो चाहिँ यो रेल चाहिँ आफ्नो आफ्नो जुन पोजिसनबाट चाहिँ के नहोस् भन्दाखेरि नहल्लियोस्, न के भन्छ आफ्नो पोजिसनबाट नडेभिएट होस् भनेर चाहिँ यो चाहिँ सपोर्टको लागि चाहिँ जुन चाहिँ हामीले यो प्रोभाइड गरिन्छ त्यसलाई हामी के भन्छौँ भन्दा स्लिपर्स भनेर भन्छौँ। स्लिपर्स भनेको के भन्छ, ट्रान्सभर्स टाइज भनेर भने they transfer the wheel load from rails to the ballast. स्लिपर्सले के गर्छ, अब रेल्स को लोडलाई चाहिँ अब ब्यालेस्टमा चाहिँ ट्रान्सफर गर्ने काम गर्छ। अनि भनिहाल्यो रेलदेखि के भन्छ ट्रेनको लोड पहिला रेलमा आउँछ, रेलबाट स्लिपरमा जान्छ, स्लिपरबाट ब्यालेस्टमा जान्छ। स्लिपरले के गर्छ, ब्यालेस्टमा ट्रान्सफर गर्ने काम गर्छ। फङ्सन अफ स्लिपर, स्लिपरको फङ्सन के हो त भन्दाखेरि to hold the rails firmly at correct gauge and alignment भनिहाल्यौँ। हाम्रो त्यो गजलाई चाहिँ सर्टन एलाइनमेन्टमा फिक्स गरेर राख्ने काम हो। To transfer the load from rails to ballast and subgrade, त्यहाँ ब्यालेस्ट हुँदै सबग्रेडमा ट्रान्सफर गर्ने काम भने कसको हुन्छ, स्लिपरको हुन्छ भनेर भन्नु पऱ्यो। टु एब्जर्ब the सक र भाइब्रेसन, भाइब्रेसन र सकहरू पनि के गर्नको लागि, एब्जर्ब गर्नको लागि पनि के हुन्छ भन्दाखेरि हाम्रो स्लिपरको एकदमै युज हुन्छ भनेर भन्नु पऱ्यो। त्यसै गरी ब्यालेस्टको कुरो गरौँ। ब्यालेस्ट भनेको लेयर अफ ब्रोकन स्टोन्स हो, ग्राभल हो, अदर मेटेरियल हो, जुन चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि below and around the sleeper, स्लिपरको वरिपरि अथवा तल चाहिँ हाम्रो के गर्ने गरिन्छ, राखिन्छ, त्यसलाई हामी ब्यालेस्ट भनेर भन्छौँ। It provides the drainage as well as the longitudinal and lateral stability to the track. Ballast भनेको ठुल्ठुलो के हो भन्दाखेरि हामीले गिट्टीहरू भन्छौँ नि, त्यो गिट्टीहरूलाई चाहिँ हामी ब्यालेस्ट भनेर भन्छौँ है रेलवेको भाषामा। अब is the layer of broken भनिहाल्यो। It provides drainage as well, यानि कि माथिबाट परेको पानीलाई पनि ड्रेनेजको रूपमा चाहिँ के गर्नको लागि भन्दाखेरि ड्रेनेज प्रोभाइड गर्नको लागि पनि यसको भूमिका रहेको हुन्छ, ल्याटरल स्टेबिलिटी दिनको लागि ट्र्याकलाई है। अर्को छ it should be tough and wear resistant हुनुपर्छ, टफ हुनुपर्छ र लोडलाई पनि रेसिस्ट गर्ने खालको हुनुपर्छ, हार्ड हुनुपर्छ, so that it does not get crushed होइन। यो चाहिँ के नहोस्, टुक्रा टुक्रा नहोस् भनेर हार्ड हुनुपर्छ। Under the moving load and should be non porous and should not absorb water. अनि यसले वाटर एब्जर्ब गर्नु भएन, यसले वाटर आएको वाटरलाई चाहिँ तल पास गरिदिनु पऱ्यो भन्ने हिसाबमा रहेको छ। अब अर्को छ हाम्रो फङ्सन अफ ब्यालेस्ट। यो ब्यालेस्टको फङ्सन के के हो त होइन, टु प्रिभेन्ट भेजिटेसन ग्रोथ। कुनै पनि अब त्यो ट्रेन हिँड्ने अब वरिपरि चाहिँ के नहोस् भन्दाखेरि भेजिटेसन ग्रोथ नहोस् भन्ने पनि के हुन्छ, ब्यालेस्टको मुख्य काम हुन्छ। To hold the sleeper in position during passage of train. Train pass हुँदाखेरि चाहिँ स्लिपर्सलाई चाहिँ एउटा पोजिसनमा होल्ड गरेर राख्ने काम पनि यसको हुन्छ। To transfer and distribute the load from sleeper to larger area. Larger एरियामा चाहिँ ट्रान्सफर गर्नु पऱ्यो। जस्तो तपाईँले हेर्न सक्नुहुन्छ स्लिपरदेखि लार्जर एरियामा ट्रान्सफर भएको यो कुरा पनि अहिले आउनेछौँ हामी। टु प्रोभाइड इफेक्टिभ ड्रेनेज र केप्स the sleeper, स्लिपरलाई चाहिँ ड्राई राख्ने काम भनेको ब्यालेस्टको हुन्छ। अब हामीलाई चाहिँ अब डेप्थ अफ ब्यालेस्ट सेक्सन भनेर इक्जाममा पनि सोधिएको हुन्छ, कति कसरी चाहिँ हामीले डेप्थ अफ ब्यालेस्ट सेक्सन निकाल्ने हो त भन्ने कुरो चाहिँ सोधिएको हुन्छ। अब wheel load dispersion in the ballast section, अब यो भनेको चाहिँ के हो भन्दाखेरि यतापट्टिको सेक्सन हो भनेर बुझ्न सकिन्छ। यो हाम्रो स्लिपर हो होइन, यो स्लिपर हो, यो स्लिपरको सेक्सन हो क्या है, सेक्सन काटेर हेरेको हो यो। यहाँबाट चाहिँ यो के हुन्छ, यो सानो यो भनेको विथ अफ the sleeper भयो, यो पनि विथ अफ the sleeper भयो। अब यहाँ माथि पहिला त के आउँछ, लोड आउँछ, त्यो लोड चाहिँ डिस्पर्स भएर जाने हो कि। अब यो तल त ब्यालेस्ट हुन्छ, सर्टेन थिकनेसको हुन्छ। अब त्यो लोड त अब हाम्रो के हुन्छ, 45 एजम्सन चाहिँ के राखिएको हुन्छ भन्दाखेरि हाम्रो आएको लोड चाहिँ 45 डिग्रीमा चाहिँ डेभिएट भएर जान्छ क्या दुवै साइडबाट है, दुवै साइडबाट डेभिएट भएर जान्छ भन्ने हुन्छ। अनि त्यसपछि यो भनेको डेप्थ अफ ब्यालेस्ट हो भने 45 डिग्री हुन्छ भने यो साइन कस लाउने हो भने यो पनि डिबी नै हुने भयो है। त्यसै गरी यसमा पनि लाउने हो भने यो पनि डिबी हुने भयो। सो अब यहाँदेखि यहाँसम्मको डिस्टेन्स भनेको डिबी नै हुने भयो है, डिबी नै हुने भयो। यो चाहिँ विथ अफ the के हो भयो, स्लिपर हो, यो पनि विथ अफ the sleeper हो, ठिक छ। यो एसएस भनेको चाहिँ के हो, स्लिपरको स्पेसिङ हो है। अब स्लिपरको स्पेसिङ भनेको सेन्टर टु सेन्टर स्पेसिङ हुन्छ। सबैभन्दा पहिला अब डेप्थ अफ ब्यालेस्ट निकाल्नु पर्ने छ भने अब स्लिपरको स्पेसिङ भनेको हामीले यहाँदेखि यहाँसम्मको चाहियो, यहाँदेखि यहाँसम्मको भनेको डिबी प्लस डिबी भयो, यहाँदेखि यहाँसम्म आयो डिबी प्लस डिबी भनेको 2 times depth of the ballast भयो, प्लस के गर्नु पर्यो भन्दाखेरि चाहिँ यसको सेन्टरदेखि यसको सेन्टर गर्दाखेरि WS divide by 2 plus WS divide by 2 गर्दाखेरि डब्लुएस आउँछ, त्यही भएर width of the sleeper WS भयो। अब यो जोड्यो भने हाम्रो स्लिपरको स्पेसिङ आयो भन्ने हुन्छ। त्यसपछि यहाँबाट यहाँ डेप्थ अफ ब्यालेस्टलाई एक्लो बनाउने, एक्लो बनाएपछि के हुन्छ, स्पेसिङ, स्लिपरको स्पेसिङमा minus width of the sleeper गऱ्यो अनि डिभाइडेड बाई 2 गऱ्यो भने हाम्रो डेप्थ अफ ब्यालेस्ट आउँछ भनेर चाहिँ हामीले चाहिँ यसरी चाहिँ फर्मुलाबाट डेराइभ गरेर देखाइदिनु पर्ने हुन्छ। फर the uniform यसरी चाहिँ तपाईँले चाहिँ डेप्थ अफ ब्यालेस्ट सेक्सन चाहिँ इक्जाममा सोधेको बेला, यो चाहिँ जेनरली 2 देखि 4 मार्क्समा सोधेको बेला यसरी चित्र बनाएर यसरी चाहिँ हामीले डेप्थ अफ ब्यालेस्ट क्यालकुलेट गर्न सक्छौँ भनेर चाहिँ देखाइदिनु पर्ने हुन्छ। त्यसै गरी अब फिटिङ्स एन्ड फास्टनिङको कुरो गरौँ। फिटिङ एन्ड फास्टनिङ भनेको चाहिँ ट्र्याकका एसेसरिजहरू हुन् होइन, जुन चाहिँ के हुन्छ सच एज फिस प्लेट हुन्छ, बोल्ट हुन्छ, की हुन्छ, क्लिप हुन्छ, जसले चाहिँ हाम्रो रेल र रेललाई चाहिँ स्लिपर र मा चाहिँ फिक्स गर्नको लागि र डिफ्रेन्ट पार्ट्स अफ the ट्र्याकलाई चाहिँ कनेक्ट गर्नको लागि चाहिँ एकदमै उपयोगी हुन्छ फिटिङ्स र फास्टनिङ्सहरू। Function of fitting and fastening भनेको holds rails firmly on the sleeper, स्लिपरमा चाहिँ होल्ड गरेर राख्नको लागि चाहिँ रेललाई चाहिँ एकदमै युज हुन्छ। Allow for expansion र कन्ट्र्याक्सन अफ रेल, रेलको कन्ट्र्याक्सन र एक्सपान्सन नहोस् होइन, हुनको लागि चाहिँ इजी बनाओस् होइन, त्यसको लागि पनि यो युज हुन्छ। It allows for the safe transfer of load from rails to sleeper, रेलदेखि स्लिपरमा चाहिँ सजिलै चाहिँ लोड डिस्ट्रिब्युट होस् भनेर पनि यसले चाहिँ के गरिरहेको हुन्छ भन्दाखेरि हेल्प गरिरहेको हुन्छ भनेर चाहिँ हामीले बुझ्न सकिन्छ। त्यसै गरी अब अर्को रहेको छ हाम्रो फर्मेसन। फर्मेसन भनेको के हो भन्दाखेरि चाहिँ प्रिपेयर्ड ग्राउन्ड, यो चाहिँ हाम्रो नर्मल ग्राउन्ड भयो क्या है। अब सबै माथिबाट के हुन्छ, ब्यालेस्टमा आयो, ब्यालेस्टबाट सेपरेट हुँदै फर्मेसन ग्राउन्डमा जाने भयो होइन। Earthwork on which the railway track structure such as ballast, sleeper र रेलहरू चाहिँ राखिएको हुन्छ, त्यसमा चाहिँ अल्टिमेटली चाहिँ ट्रान्सफर गर्ने काम हुने भयो। To provide a stable base of the whole track, Whole ट्र्याकलाई चाहिँ एउटा स्टेबल बेस प्रोभाइड गर्ने। To distribute the train load safely to the subsoil, ट्रेनको लोडलाई चाहिँ सबसोइलमा चाहिँ सेफली डिस्ट्रिब्युट गर्ने काम पनि हाम्रो कसको हुन्छ भन्दाखेरि चाहिँ फर्मेसनको हुन्छ। To maintain the proper drainage to keep the track dry होइन, प्रपर ड्रेनेज मेन्टेन गर्ने ताकि हाम्रो ट्र्याक चाहिँ ड्राई रहोस्, विदिन the के भन्छ हिँड्ने पिरियडमा चाहिँ ड्राई रहोस् भन्ने हिसाब हुन्छ। र यति गरेपछि अब यो भिडियो एकदमै लामो भयो जस्तो छ। अब यसपछिको भिडियोमा चाहिँ हामी अरू कुराहरू गर्नेछौँ, रिक्वायरमेन्ट्सहरू हेर्नेछौँ, रोलिङ स्टकहरूको बारेमा अझै पनि हेर्दै अर्को भिडियोमा चाहिँ हामीले चाहिँ यसको थ्योरी पोर्सन इन्ड गर्नेछौँ। आशा छ आजको भिडियो तपाईँलाई चाहिँ मन पऱ्यो होला। यदि भिडियो मन परेको छ भने कृपया भिडियोलाई चाहिँ लाइक गर्नुहोला, साथैमा चाहिँ सेयर गर्नुहोला। यस्तै यस्तै भिडियो म फेरि पनि ल्याउने नै छु। तपाईँको लागि चाहिँ स्टे ट्युन। हस् त, thank you.